हेलो जय मसीह साथीहरू सबैजनालाई जय मसीह छ है मेरो। यो चाहिँ जय मसीह साथीहरूलाई है त। र साथीहरूलाई भन्दा पनि यो चाहिँ के भन्छ, पास्टर भन्छ क्यारे है, पास्टरज्यूहरूलाई है त। यो भिडियो चाहिँ सबैजनाले सेयर गरेर पास्टरज्यूहरूकोमा पुर्याइदिनु होला। किनभने नि साथी हो, यो रक्सिङ गाउँपालिका हेटौँडाबाट चाहिँ चेपाङ बस्तीको 30औं वर्षदेखि अगाडिदेखि सबैलाई क्रिस्चियन बनाउनु भ्याएको छ के। तर त्यहाँको दुःख, त्यहाँको पीडा, त्यहाँको भोको, त्यहाँको नाङ्गो चाहिँ ढाक्ने काम गर्नु भएको छैन क्या। हो, पहिला पहिला चाहिँ त्यहाँ क्रिस्चियनमा नलागुन्जेलसम्म हरेक किसिमको सुविधाहरू दिने, हरेक किसिमको सामानहरू दिने गरेर चाहिँ सबैलाई प्रभावित बनाएर चाहिँ क्रिस्चियनमा हाल्नुभयो। र अहिले कति दुःख कति भोको छ तपाईँहरूले हेर्नु भएको छ? ल तपाईँहरूले हेर्नु पर्दैन, विदेशी डलर आउँछ नि नानी क्रिस्चियनहरूलाई, त्यो हेर्नु पर्दैन। अनि प्रभु मानेपछि त सबै कुरा प्रभुले पुर्याउँछ भन्छ त, खोइ त्यहाँ त एकलौटी भएभरकै घरमा कस्तो दुःख छ त। अनि ल्याङफ्याङ एउटा घरको छाना पनि छैन त राम्रोसँग, होइन भने यहाँ तपाईँहरू त्यहाँ हेर्नु होला, फोटो म हालिदिन्छु है त।
नमस्ते नमस्ते। आज म तपाईहरुको विषयमा केही कुराहरू लिएर म तपाईहरुको बीचमा आएको छु। आजभन्दा केही समय अगाडि राक्सिना गाउँपालिका वडा नम्बर 5 जैथीडाँडा भन्ने ठाउँमा चाहिँ एकजना हाम्रो सीता भन्ने दिदी आउनुभएको रहेछ। त्यहाँ चाहिँ केही अलिकति हाम्रो चेपाङ जातिमा दिनदुखीहरूलाई चाहिँ केही सहयोग पनि गर्नुभएको रहेछ त्यो आएर। तर त्यहाँ आएर दिदीले सहयोग गरेको त धेरै राम्रो हो, खुसी पनि लाग्छ मलाई त्यस्तो सहयोग गर्नुपर्ने ठाउँमा। तर त्यहाँ दिदीले चाहिँ आएर सहयोग गर्नुभयो, पछि उहाँले आफ्नो फेसबुक आफ्नो टिकटक आइडियाहरूमा चाहिँ त्यहाँको बासिन्दाको विषयमा र क्रिस्चियनहरूको विषयमा चाहिँ धेरै गलत एकदम चाहिँ भन्नुभएको कुराहरू रहेछ। पहिलो नम्बर दिदीहरूले चाहिँ जयमसीहरूलाई भनेर एकदम व्यङ्ग हानेर भन्नुभयो, दोस्रो चाहिँ पास्टरहरूलाई पनि भन्नुभयो। तर यो जयमसी भन्ने चाहिँ क्रिस्चियनहरूको एउटा जब प्रभु येशूले मेरो मुक्ति र प्रभु भनेर हामी विश्वास गर्छौँ, गरिसकेपछि र एउटा ख्रिस्टमा विश्वास गर्नेहरू चाहिँ जयमसी भनेर एउटा शब्द हो। एउटा तपाईँहरू पनि लामाहरूले पनि अथवा के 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 भन्छ नि, लासो यस्तो यस्तो भन्छ नि, यो एक प्रकारको आफ्नो आफ्नो धर्मको एउटा संस्कार हो अथवा आफ्नो आफ्नो धर्मले बनाएको एउटा विधि हो। त्यसकारण तपाईँले पहिलो नम्बरमा जयमसी भनेर एकदम व्यङ्ग हानेर कुरा गर्नुभयो दिदी, त्यो चाहिँ म बिल्कुलै मलाई सही छैन होइन, त्यसलाई चाहिँ म सही छैन, त्यो मान्यता छैन। अर्को कुरा चाहिँ पास्टरहरू भन्नुभएको छ। पास्टरहरू मात्र तपाईँले भन्नु भएन कि पास्टरहरूले चाहिँ केही दिन अगाडि चाहिँ प्रब्लम देखाएर चामल दिएर यो दिएर यो दिएर चेपाङहरूलाई चाहिँ धर्म परिवर्तन गरायो भनेर तपाईँले आरोपहरू पनि दिनुभएको छ। त्यो चाहिँ मेरो विचारमा बिल्कुल मलाई सही जस्तो लाग्दैन मलाई। आज अहिले 80% चेपाङहरू छन्। तपाईँले जुन ठाउँमा सहयोग गर्नुभएको थियो त्यहाँको सबै एरिया नै चेपाङहरू यसैमा विश्वास गरेको हो। र चेपाङहरूको राम्रो इतिहास पढ्ने हो भनेदेखि चाहिँ चेपाङहरूले त आफैले नै सोचेर बुझेर प्रभु येशू ख्रीष्टमा विश्वास गरेको, कसैले चामल दिएर, कसैले डलर दिएर, कसैले घुस दिएर, कसैले धर्म परिवर्तन गराएको होइन। चेपाङले आफ्नो इच्छाले परिवर्तन भएको हो। किनभने चेपाङहरूको बिचमा चाहिँ त्योभन्दा अगाडि चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुभन्दा अगाडि धेरै शोषित र दमनमा थियो होइन, अरूको नोकरशाही गर्ने होइन, धेरै दमनमा बाँचिरहेको थियो होइन, धेरै आफ्नै परम्पराले गर्दाखेरि अलिकति छुट्टै प्रकारको चेपाङहरू बाँचिरहेको सोसाइटीमा बाँचिरहेको थियो। तर त्यसकारण सत्यलाई पाएर चेपाङहरू चाहिँ विश्वास गरेको हो। हामी चेपाङहरूले कुनै धर्म परिवर्तन गरेको छैन, धर्म परिवर्तन गर्न सक्दैन कसैले पनि। कसैले पनि चेपाङहरूले धर्म परिवर्तन गर्यो भनेर गर्नु सक्दैन होइन। त्यसकारण सामाजिक सञ्जालमा कति कुरा आउँछ यो क्रिस्चियनहरूलाई दलितहरूले मान्ने, यो तल जातको मान्छेले मान्ने भन्ने आरोप पनि दिइरहेको हुन्छ। किनभने माथिल्लो जातको मान्ने मान्छेहरू धर्मकर्ममा कुरा गर्ने हो भनेदेखि त्यो पूजा आजा गर्नै दिँदैन होइन। जुन दलितले बनाएको त्यो मूर्तिलाई बनाउने बेलामा बनाउँछ, बनाउने बेला बनाउँछ र मन्दिरमा लगिराख्छ, त्यही दलितलाई नै मन्दिरमा गएर छुनु पनि दिँदैन। त्यस्तो संस्कार थियो पहिला। त्यस्तो संस्कारमा जन्मेकाहरू हामी पनि अलिअलि भेट्छौँ है। जस्तै दलितहरूलाई खाना खुवाउने, बाहिर खुवाइदिने यस्ता खालको परम्पराहरू थिए। त्यस्तो परम्परालाई चाहिँ हामीले बुझ्यो। 21औं शताब्दीमा आएर सबै कुरा बुझिसकेपछि चाहिँ त्यो चाहिँ धर्म, हिन्दू धर्मभित्रमा विभिन्न त्यो संसारको परम्परा अनुसारमा चाहिँ त्यो चाहिँ अलिकति व्यथिति रहेछ हैन, त्यो हामीलाई लाभ लागेको छैन। त्यसकारण त्यसलाई हामीले परिवर्तन गरेर ख्रिस्टमा जीवन र उद्धार मुक्ति छ भनेर चाहिँ हामीले येशूमा विश्वास गरेको हो। तपाईँले सम्पूर्ण चेपाङहरूको गाउँ गाउँमा घर घरमा तपाईँले गएर सोध्नुहोस् कि तपाईँले कसैले चामल दिएर विश्वास गरेर नलगाएको हो कि भनेर तपाईँले कसैले पनि भन्दैन। मलाई चामल दिएर विश्वास गरेको म लोभमा परेर विश्वास गरेको भन्दैन। तपाईँलाई मैले जुन गवाई दिएको त्यही हो। म येशू ख्रिस्टलाई कसैले लोभ देखाएर म विश्वास गरेको पनि होइन दिदी। तपाईँले एउटा कुरा भन्नुभयो चाहिँ पास्टरहरूले पुरै चामल दिएर परिवर्तन अहिले जस्तोको तस्तै छ। चेपाङहरूको गरिबीको कारण पहिलो नम्बरमा चाहिँ अशिक्षित कारण, दोस्रो नम्बर चाहिँ उहाँसँग व्यवसाय हुँदैन, जग्गा जमिन हुँदैन। के गर्नु हाम्रो जातित्वमा होइन? पहिला जग्गा जमिन हुने सबै त्यो अलिकति हुने खानेहरूले कब्जा गरिरहेको छ राम्रो जग्गाहरू। अब चेपाङहरूसँग के हुन्छ र? अब त्यो खोरियादारमा बसेको होइन र खोरियादारमा यो 6 महिना अनिकाल 6 महिना सहकार भइरहेको हुन्छ। र हाम्रो चेपाङ जातिमा 6 महिना अनिकाल 6 महिना सहकार भयो भन्दैमा कसैले तपाईँ ल्याएर एक बोरा चामल दियो भन्दैमा चेपाङहरू धर्म परिवर्तन गरेर यस्तो भयो उस्तो भयो भनेर चाहिँ तपाईँले आरोप दिनु मिल्दैन पहिलो नम्बरमा होइन। म त दोस्रो नम्बरमा तपाईँले चाहिँ धर्मकर्म कुरा गर्नुभयो। चेपाङहरूले चाहिँ ख्रिस्टमा लागेको कारणले चाहिँ कुनै धर्म परिवर्तन लोभमा, आश्वासनमा, कसैको डलरमा बिकेर हामी लागेको होइन। अहिलेसम्म हामी चेपाङहरूले कसैको डलर ल्याएर दिएको पनि छैन, कसैले चामल ल्याएको पनि दिएको छैन। कुनै भोकमा बेलामा, कुनै समस्या बेलामा कसैले ल्याइदियो होला, त्यो त क्रिस्चियनले पनि ल्याइदिन्छ, अरू सबै सामाजिक काम गर्ने मान्छे सबैले ल्याइदिन्छ। अहिले हामीले पनि गरिरहेको छ त्यो कामहरू। त्यसकारण दिदी तपाईँले हाम्रो जातित्वलाई सहयोग गर्दाखेरि कुनै धर्मको नाममा विरोध नगर्नुहोस्, कुनै जातित्वको नाममा विरोध नगर्नुहोस्, कुनै गरिबीको नाममा विरोध नगर्नुहोस्। तपाईँको मन स्वास्थ्य छ भने, पवित्र छ भने राम्रो विचार, राम्रो सोचले तपाईँले सहयोग गर्नुहोला। नत्र भने क्रिस्चियनहरू यस्तो उस्तो यो त्यो भनेर चाहिँ नभन्नु होला। अहिले तपाईँले जुन ठाउँमा सहयोग गर्नुभएको छ त्यहाँको सबै एरिया नै क्रिस्चियन हो है, सबै एरिया नै क्रिस्चियन हो। राक्सन गाउँपालिका वडा नम्बर 5, वडा नम्बर 8, वडा नम्बर 6, वडा नम्बर 7 होइन, विभिन्न ठाउँमा जानु, चेपाङ बस्तीमा, त्यति मात्र चितवनमा विभिन्न ठाउँमा जानु, धादिङको विभिन्न ठाउँमा जानुहोस्, गोर्खाको विभिन्न ठाउँमा जानुहोस्, प्राय अधिकांश प्रभुलाई नै पाएको व्यक्तिहरू हुनुहुन्छ। त्यसकारण उनीहरू त्यतिको होचुवामा लागेको होइन, कसैले लोलाई फकाइ गरेर लागेको होइन। सत्य के हो, सत्यलाई बुझेर लागेको हो, प्रभुमा विश्वास लागेको। त्यही भएर दिदी तपाईँले जति पनि आरोप गर्नुभएको छ होइन, तपाईँले त्यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट त्यो रङ हो। किनभने त्यो रङलाई चाहिँ म त रङै भन्छु, सत्यलाई हामी सत्य भन्नुपर्छ, रङलाई रङै भन्नुपर्छ। तपाईँ जुन चेपाङ बस्तीमा आएर सहयोग गर्नुभयो त्यसको लागि तपाईँ प्रशंसा योग्य छ। तर सहयोग त गर्नुभयो, पास्टरहरू, जयमसीहरू, तपाईँले यी शब्दहरू बोल्नुभयो, यी शब्दहरू चाहिँ भोलि तपाईँ होइन। आज नेपाल चाहे नेपाल होस्, जुनसुकै ठाउँ होस्, सबै राष्ट्रले मिलेर, सबै राष्ट्र मिलेर नै त्यो बसिरहेको हुन्छ। तपाईँले जस्तै भारतमा तपाईँले कुनै पनि मोदीको पैसा ल्यायो भने, कुनै आइसी पैसा ल्यायो भने आइसी बारी भन्नु मिल्दैन। कुनै मान्छेले अमेरिकाबाट कसै मान्छे ल्याएर तपाईँलाई सहयोग गर्नुभयो, यो त डलरबारी भन्नु मिल्दैन। कुनै पनि चाइनिजले सहयोग गर्नुभयो, त्यो रिङ पैसा सहयोग गर्नुभयो, यो त यस्तो चाइनिज पैसा भन्ने तपाईँले त्यस्तो खालका अपमान शब्द त तपाईँले भन्नु हुँदैन। तपाईँमा क्लियर तपाईँलाई भन्छु कि तपाईँ आफै पनि, तपाईँको आफैको संस्था पनि, तपाईँ आफैबाट त्यो सिर्जना भएको भए तापनि त्यो तपाईँबाट आउने मेन स्रोत चाहिँ तपाईँ बाहिरबाट नै हुन्छ। नेपालीले कहाँ दिन सक्छ र होइन? तपाईँले पनि दिन सक्दैन, मैले पनि दिन सक्दैन आफ्नो खल्तीबाट निकालेर होइन। त्यसकारण नेपालीहरूले नेपालीमा एक आपसमा लडाइँ झगडा चाहिँ यस्ता कुराहरू आउँछ, धर्मको नाउँमा, जातिको नाउँमा होइन, विभेदको नाउँमा होइन आउँछ। कुनै पनि धर्म जातिको बारेमा त्यसलाई उथल पुथल गर्छ, त्यसलाई विवादमा ल्याउँछ भने खासै त्यो मान्छे नैतिकतावान मान्छे जस्तो लाग्दैन मलाई। त्यस कारण दिदी तपाईँ यसो राम्रो हेर्दा एकदम जान्ने बुझ्ने एकदम इमान्दारी व्यक्ति जस्तो देखिन्छ, एकदम समाजसेवामा एकदम लागि परेको व्यक्ति जस्तो लाग्छ तपाईँलाई। तर तपाईँ यस्तो अभिव्यक्ति चाहिँ तपाईँको शब्दमा चाहिँ कसै कसैको हृदयलाई चाहिँ चोट पुर्याएको हुन्छ। कसैको हृदयलाई चोट पुर्याउनु भनेको नै तपाईँ आफैमाथि के गर्नु, आफैमाथि त्यो खैरो खन्दै जाने हो है, तपाईँ आफैमाथि त्यो दोष थुपार्ने हो। त्यसकारण दिदी तपाईँले कसैलाई सहयोग गर्नु स्वस्थ मनले सहयोग गर्नुहोस्, पवित्र मनले सहयोग गर्नुहोस्। होइन, आजको दिनसम्म चेपाङले कसैलाई पनि हात जोडेर माग्नु खाएको छैन होइन। कुनै एक दुई घर गरिब होला, यो यस्तो भोको नाङ्गो छ ल दिनुहोस् भनेर तपाईँलाई पनि माग्छु। सबैलाई हामी मागेर त्यो कुरालाई हामी गर्छौँ हामीले, मैले पनि गर्छु, सबले पनि गर्छौँ होइन। त्यसकारण कसैले अलिकति सहयोग गर्दै भयो गर्यो भन्दैमा तपाईँले चाहिँ चेपाङले यस्तो उस्तो भनेर अपशब्द भन्नु मिल्दैन। त्यसकारण म चाहिँ तपाईँसँग बिन्ती गर्नु के चाहन्छु भने तपाईँलाई चेपाङलाई अपशब्दको कुराहरू, अभिव्यक्ति कुराहरू, यो धर्म परिवर्तन गर्यो, यो गर्यो, त्यो गर्यो भन्ने चाहिँ आरोप दिने काम नगर्नुहोस्। तपाईँको आफ्नो तर्फबाट के सहयोग गर्न सक्नुहुन्छ तपाईँ सहयोग गर्नुहोस् आफ्नो तर्फबाट। यदि तपाईँले आफ्नो तर्फबाट सहयोग गर्नु हुँदैन भने अरूको चरित्रमाथि हानि काम पनि नगर्नुहोस्, अरूको आस्था र अरूको चरित्रमाथि हानि गर्ने काम पनि नगर्नुहोस्। त्यसकारण म चाहिँ के भन्न चाहन्छु भने यस्तो अभिव्यक्ति प्लिज नगरिदिनुहोस्। म पनि एउटा पास्टर हो, म प्रभुको सेवाको हो होइन। म ईश्वरलाई विश्वास गरेर लगभग 20 वर्ष भयो, तर अहिलेसम्म म कसैले डलर दिएर लागेको पनि होइन, कसैले आसपासमा चामल दिएर लागेको पनि छैन होइन। म आफै दुःख गर्छु, मेहनत गर्छु, म खान्छु, त प्रभुको काम गर्छु मैले। किनभने म सत्यलाई पाएँ, म सत्यलाई गुमाउन सक्दैन मैले। किनभने म कुनै व्यक्ति आज यसुलाई पाउनुभन्दा अगाडि म कस्तो अन्धोलमा थियो, यसुलाई पाएपछि म आफैमा स्पष्ट छु, आफैमा म क्लियरली छु, म आफैमा को भनेर म आफै आफैलाई म चिन्न सकेँ। त्यसकारण हेर दिदी, तपाईँ कसै कसो अपमान नगर्नुहोस्। तपाईँको
हेलो जय मुसी साथीहरू सबैजनालाई जय मुसी छ है मेरो। यो चाहिँ जय मुसी साथीहरूलाई है त। र साथीहरूलाई भन्दा पनि यो चाहिँ के भन्छ, पास्टर भन्छ क्यारे है, पास्टरज्यूहरूलाई है त। यो भिडियो चाहिँ सबैजनाले सेयर गरेर पास्टरज्यूहरूकोमा पुर्याइदिनु होला। किनभने नि साथी हो, यो रक्सिङ गाउँपालिका हेटौँडाबाट चाहिँ चेपाङ बस्तीको 30औं वर्षदेखि अगाडिदेखि सबैलाई क्रिस्चियन बनाउनु भ्याएको छ के। तर त्यहाँको दुःख, त्यहाँको पीडा, त्यहाँको भोको, त्यहाँको नाङ्गो चाहिँ ढाक्ने काम गर्नु भएको छैन क्या। हो, पहिला पहिला चाहिँ त्यहाँ क्रिस्चियनमा नलागुन्जेलसम्म हरेक किसिमको सुविधाहरू दिने, हरेक किसिमको सामानहरू दिने गरेर चाहिँ सबैलाई प्रभावित बनाएर चाहिँ क्रिस्चियनमा हाल्नुभयो। र अहिले कति दुःख कति भोको छ तपाईँले हेर्नु भएको छ। ल अब यो कुरा छोडिदिउँ। ल त्यहाँको लागि 80 बोरा चामलको आवश्यकता छ है। ल तपाईँहरूले लानु पर्यो, यो चाहिँ जिम्मा तपाईँहरूलाई दिन्छु है त म। किनभने म अस्ति नै स्कुल ड्रेस त्यहाँ लिएर जाँदाखेरि धेरैजना यो समयमा चाहिँ एकदम नै अनिकाल लाग्छ अरे है त। यो भनौँ चैत वैशाख जेठ असार साउनसम्म एकदम अनिकाल लाग्छ अरे है त। त्यहाँ गिट्ठा भ्याकुर यो सबै टुसा उम्रेको बेलामा होइन, केही पनि नफलेको बेलामा, र त्यहाँको मान्छेहरू आफ्नो कमाई आफ्नो जग्गा जमिनले आफूलाई खानु नपुग्ने स्थिति रहेछ। तपाईँहरूले हेर्नु पर्दैन, विदेशी डलर आउँछ नि त नि क्रिस्चियनहरूलाई, त्यो हेर्नु पर्दैन। अनि प्रभु मानेपछि त सबै कुरा प्रभुले पुर्याउँछ भन्छ त, खोइ त्यहाँ त एकलौटी भएभरकै घरमा कस्तो दुःख छ त। अनि ल्याङफ्याङ एउटा घरको छाना पनि छैन त राम्रोसँग, होइन भने यहाँ तपाईँहरू त्यहाँ।